ल साथीहरू, अहिले हामी पूजा र भजनहरू तल भएको छ। बस घर त भेट के। ल साथी, अब ठाउँमा पहिला त आइसक्नुभयो है। हेलो अनि वाट्सअप मेरा प्यारा प्यारा साथीहरू, आज चाहिँ नि महाशिवरात्रि, त्यसै कारणले गर्दाखेरि सबैजनालाई ह्याप्पी शिवरात्रि। आज चाहिँ नि म मेरो यहीँ नजिकैको मन्दिरमा जानेछु अनि यताउता सबैतिर डुल्नेछु, कहाँ के कसो हुनेछ त्यो म तपाईँहरूलाई सबै कुरा देखाउने नै प्रयास गर्नेछु। कहाँ कहाँ के के हुन्छ त्यो त म देखाइहाल्नेछु। अनि हजुरले पार्ट 1 पार्ट 2 गरेर पनि हेरिदिनुहोस् फेसबुकमा, अनि यता युट्युबमा चाहिँ युवराज घिमिरे अफिसियल छ, त्यसमा गएर नि चेकआउट गरिदिनुहोस् है त। ल भाइहरू पनि घर आइसकेछन्, ल्याएर हामी जनपारी जाने भनेको केटाहरू यहीँ छ। ए झेउ भयो नि त ट्याट कसम, केही भएन, अब जाम जाम तल जाम न, केटाहरू पाइहाल्छ नि है। हाम्रो तिवारी पनि आउँदैछ क्या, मिस्टर तिवारी है, अघिल्लोचोटि पनि चिनाइसकेको छु मैले तिवारीलाई। अनि हाम्रो अर्को दोस्त पनि छन्, उनी दोस्त चाहिँ के गर्छन्, अस्ति नै चाहिँ हुने कि जस्तो मान्छु कि फेरि अस्ति नै गाइस म भिडियो बनाउनु भनेर निक्लेको, अनि ट्याक्क लाएर केटाहरू सँगसँगै गफ गफमा ल अलिकति चाखम चाखम भन्दा भन्दै ओभर खाइएछ, अनि हामी त्यहीँ सुतेर जाउ भयो। अरू त साथीहरू खाँदिनँ कि, यो प्रसाद चाहिँ नि शिवजीको प्रसाद त मलाई चाहिन्छ चाहिन्छ, अरू नत्र भने मलाई त्यति मतलब लाग्दैन। शिवजी भनेपछि त बहुत चाहियो चाहियो शिवजीको प्रसाद, मन्दिरमा गएपछि प्रसाद चाहियो साथीहरू भने जस्तै हो। अरू चाहिने अरू दिन मलाई त्यति त्यो इन्ट्रेस्ट चाहिने त्यस्तो अरू कसैमा नसामा चाहिने छैन, तर आज शिवरात्रिको दिन चाहियो चाहियो मलाई। अघिल्लोचोटि म खरानी धसेर हिँडेको थिएँ र साथीहरू यस्तो यो शिवरात्रि यताउता यो भगवान्हरूको हुन्छ नि होइन, मलाई बबाल लाग्छ, मासु खाइँदैन अनि भगवान्तिरै हो आफू पनि, त्यही भएर सबै यस्तै केटाहरू केटाहरू भेट हुन्छ। अनि त्यहाँबाट ल केटा हो हामी पनि अब यस्तै हो, हाम्रो कल्चर त जोगाउनु पऱ्यो भन्यो, त्यहाँबाट बाउनु भनेर देखायो, खरानी धस्यो अनि बस्यो है, खरानी नै धस्ने कैलाशमा बस्ने भन्दै हिँड्यो हामी। यस्तो रमाइलो हो कि साथीहरू यो। पछि अब विदेशतिर को कता हुन्छ को कता हुन्छ, अनि त्यतिखेर म त्यहाँबाट बल्ल केटासँग ओ यार हामीले त्यो दिन यो गरिरहेको थियो नि, अँ यार हामी यसरी गरिरहेको थियो नि भन्ने, यो हो नि त बल्ल मेमोरी, यस्तो यस्तो याद आउँछ। हामी 6 क्लास 6 7 क्लासमा हुँदाखेरि है, शिवरात्रिको दिन स्कुलबाट आएको हो कि स्कुल छुट्टी थियो ट्युसन थियो, अनि हाम्रो डे होस्टेल थियो क्या, ट्युसनबाट आएको, अनि केटाहरूले चक्क लगाएर पौडिन जाऊँ भने, पौडिन गएको त म पौडिन नजान्ने केटाहरू त फेरि यस्तो मिठो पौडिने नि, अनि त हामी त पुरा म पौडिन नजान्ने पनि पौडिरहेको त्यहाँ। यो चाहिँ कस्तो भन्दाखेरि साथीहरू एक्लै भइयो भने केही मजा हुँदैन, जब आफ्नो साथीहरू पनि हुन्छ तब चाहिँ नि रमाइलो। यो चाहिँ यस्तो चिज हो कि यो रमाइलो, अब हामीलाई चाहिँ नि रमाइलो पनि हुन्छ है। अब कतिजना त एकदम चोखो मन निष्ठा लिएर भगवान्लाई पूजा पनि गर्नुहुन्छ, हामीले पूजा पनि गर्छौँ है, पूजा नगर्ने चाहिँ नि होइन, मम्मीहरूले गरिसक्नु भएको छ। म भगवान्लाई सम्झिन्छु मनबाट नै, जय शम्भु भन्यो हिँड्यो, भगवान्को कृपाले यहाँसम्म त भइरहेछ नि होइन। त्यही भएर साथीहरू त्यस्तै छ। अब गफ गफ गफमा नि आइगयो। ल्यामा एकछिनपछि अब सँगै आउनुहुन्थ्यो, केटाहरू तलतिर झरिरहेको छ कि के छ है, जाम के अरे अब केही छैन, उहाँ केटाहरूसँग गफ लाएर बसौँ, खोइ चिने अब आफ्ना केटाहरू त भइहाल्छ के यहाँका। जाम जाम अगाडि नै लिएर जाम, हालै छैन, आफ्नै त हो नि। टक्क लाएर साथीहरू अहिले चाहिँ नि यो ट्याक्क लाएर 108वटा यो शालिग्राम भएको ठाउँमा पहिला चाहिँ यहाँ पानी आएको थियो है, पहिला पानीले यो फहराबाट फालेर है यहाँ झर्थ्यो, अहिले चाहिँ नि छैन, अहिले चाहिँ पानी नै छैन कि। पहिला पहिला खतरा खतरा पानी हुन्थ्यो है, अहिले भुजात गयो भने म देखाउने छु। चलिरहेको छ नि, फरेनरहरू पनि आउनु भएको छ है, विदेशी पनि टक्क लाएर आउनु भएको छ मस्त है। अब डुल्नु पऱ्यो नि त हाम्रो ठाउँ पनि है।
हामी विदेशतिर गए जस्तै थियो नि उहाँहरूलाई पनि। अनि अब यहाँ आउँदा चाहिँ नि अहिले चाहिँ नि हाम्रो केटाहरू कोही पनि छैन, सब भाइहरू यहाँ त छन् है। अब हाम्रो केटाहरू मेनै आएर रहेनछ, तिवारी पनि आएको छैन। तिवारी आयो भने पारी जान भुजा जान होला भनेर बसेको छु। त आउने बित्तिकै भुजातिर हामी रवाना हुनुपर्छ। अनि टक्क लाएर के कसो हुन्छ म बताइहाल्ने छु है। अब कतिखेर हो जाने अब हेरौँ है त। यसो गरौँ है, पहिला एङ्गल हेरौँ कस्तो छ। ल यति भएपछि ठिक छ, ठिक हुन्छ होला केटा हो। ल अब भरि टक्क लाएर भ्या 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 पार्यो। ल दिदी पनि खै त सौगात, सौगात छै त के साथीहरू। अनि अब यस्तै छ, रमाइलो तरिकाले जानुपर्छ मन्दिरमा त। मन्दिर ल ओ तिनीहरूले निकाल्ला नि, मैले निकाल्छु स्कुटी, मलाई फरक पर्दैन। ल साथीहरू अब चाहिँ नि यो पुलमा है, अब आनन्दले सरर जाने, बुवा हुनुहुन्छ नदुब्राउने, आनन्दले सरर सरर जाने, फ्याटफुट जाने, निक्लिने अनि आनन्द बस्ने। अब गएपछि भजन त नाच्न पर्यो, जाने बित्तिकै एकलट यसो एक चरण त नाचौँ, अनि त्यहाँबाट बल्ल कहाँ के के छ त्यहाँबाट बल्ल म तपाईँहरूलाई बताउने छु। अहिले हामी कुन बाटो निक्लेको यो त मलाई पनि थाहा भएन। अब दिदीहरू हुनुहुन्छ के अरे कता लिएर जानुहुन्छ, त्यहाँबाट निक्लिएपछि यहाँ आयो भन्नु है त साथीहरू। ल साथीहरू अहिले पनि हामी त्यो अफरोड बाटोबाट पिचमा आयो है। अब यो कहाँ जान्छ भन्दाखेरिमा यो तलैसम्म अब भुजासम्मै पिच छैन क्या, अब आधा बाटोसम्म पिच छ, अनि त्यहाँबाट त्यसपछि फेरि अफरोड छ, फेरि पिच छ, अनि त्यसरी नै जाऊँ है। अनि कहाँ के हुन्छ, कहाँ के अरे क्या यिनीहरूले के भन्ने हो अब। अब त्यहाँबाट पुगौँ के अरे, छिटो पुगेर अनि त्यहाँबाट म बताउने छु है त हजुरहरूलाई। ल साथीहरू अहिले पनि यहाँ भक्तजन देख्न थालिसकेको छ। ल यिनीहरू त हाम्रै केटाहरू, ल हाम्रै साथीहरू पनि रहेछन् है। अब भने हाम्रो ग्रुपहरू पनि रहेछन्, अब मसँग पढ्ने साथीहरू पनि रहेछन् है, आएका रहेछन् है। अब आज चाहिँ नि ओहो लस्करै लस्कर बाइकको त ओहो। म चाहिँ नि यहाँ अहिले आएकोमा म भजनमा यताउता हिँड्दाखेरि साथीहरू हराउन सक्छु, जे पनि हराइदिन्छु मैले, मेरो भरै हुँदैन। म चाहिँ आज सबै सामान डिक्कीमा राख्न पर्ने भयो, डिक्कीमा सामान राख्छु अनि त्यहाँबाट जान्छु म, नत्र भने त फेरि गाह्रो हुन्छ हो। ल सबै आज भुजातै हुनुहुँदैछ है। अब यहाँ राख्नुभन्दा त तलै राख्न ठिक हुन्छ। तल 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 ल्याएर कता घुसाएको बाइकलाई भनेको मैले, अगाडि यो बाटो हेरेर आउने नि, खाला हो फेरि धुलो उताबाट आइरहेछ अनि यताबाट कहाँ ओभरटेक गर्न लागिरहेको छ नि यस्तोमा नि। साइड हेरेर ओभरटेक हेरेर गर्ने हो नि, चिनेर गर्ने नि, गर्ने हो भन्दैमा अर्कोलाई दुःख दिने हो र। केटा उताबाट आउन पर्दैन, यता पछाडि रहेछ। कस्तो मान्छेहरू नि ओडा ओडा।
आफ्नो साथीहरू भए भनिहाल्थेँ मैले, आफ्नो साथीहरू होइन त्यही भएर नभनेको। ओहो मान्छे त ओभरै छ नि त हो। कहाँ हो राख्ने पार्किङ स्टेसन? स्टेसन माथि छ, कता लिएर गएको हो? आउने यतै राखौँ, भत्ता चढाउँछ है बा। ल अब यसलाई यहीँ राखौँ। अब म दिदीकोमा राख्छु सबै।